यो दृश्य हेरेर तपाईहरुलाई कस्तो लाग्यो त्यो त मलाई थाहा भएन, कमेन्टमा तपाईहरुले भन्न सक्नुहुन्छ। तर म यो दृश्य हेरेर म आफै चकित परिरहेको छु। यो दृश्य हेरेर म आफै एकदम चकित परिरहेको छु। तपाईहरुलाई थाहा छ, जब हामी एक्लो हुन्छौँ नि, एकान्तमा एक्लो बाटो, एकान्तमा एक्लै, कुनै मरुभूमिमा हामीहरू आफ्नो पाइला चाली चाली हिँडिरहेका हुन्छौँ, हामी संसारदेखि एक्लै हुन्छौँ। त्यस्तै हो एउटा जिन्दगी है, जीवन त्यस्तै नै हो। हामी एउटा लौरीको सहाराले, एउटा लट्ठीको सहाराले मरुभूमिमा हामी हिँड्दै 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 जान्छौँ, लट्ठी टेक्दै जान्छौँ, हिँड्दै जान्छौँ। लट्ठी जति टेक्छौँ त्यति पाइला चाल्दै जान्छौँ। त्यो लट्ठी बालुवामा गड्छ र त्यसले हामीलाई थाहा दिन्छ कि यहाँ पाइला टेक्न उचित छ या छैन भनेर। र हामी यसरी चाल्दै चाल्दै जान्छौँ, अगाडि बढ्छौँ। तर त्यही लट्ठी हामीले टेक्ने लट्ठीमा एउटा आवाज आउँछ। यो लट्ठी कतै गएर ठोक्किन्छ र आवाज आउँछ। यस्तो आवाज आउँछ कि हामीलाई महसुस हुन्छ यहाँ केही न केही छ, त्यहाँ ढुङ्गा होला, त्यहाँ फलाम होला। किनकि एउटा मरुभूमिमा ढुङ्गो ठोकिनु, फलाम ठोकिनु र एउटा काठोको टुक्रा ठोकिनु भनेको अचम्म होइन त? यो नै अचम्म नभएर अरू के अचम्म हो? अनि हामीले हेर्न खोज्दैनौँ। 100वटा मानवमा एउटा मानवले मात्रै हेर्न खोज्छ कि कोसिस गर्छ त्यो के हो त? जब खोदलेर हेर्छ त्यति बेला देख्न साथ चकित हुन्छ। खोदली खोदली हेर्छ, जब त्यहाँ नजर पुग्छ अनि मात्र त्यसलाई थाहा हुन्छ कि यो त हिरा पो रहेछ। यस, मैले भन्न खोजेको यही हो। यी आमा जो यति बेलामा रोइरहेकी छिन्, यी आमा हुन् हिरा, जुन हामी डायमन्ड भनिन्छ नि, त्यो डायमन्ड हुन् यी आमा। त्यो डायमन्डको बरु केही भ्यालु छैन। यी आमाको, यी नारीको, हरेक आमाको, हरेक नारीहरूको यति भ्यालु छ। तपाई हामी सजिलै बुझ्न सक्छौँ। हामीले उठाइदिन्छ सडकमा, सडकमा भिडभाड भयो, हामीले सुझाव सल्लाह केही दिँदैनौँ, सिधै गएर हामीहरू उठाइदिन्छौँ, तोडिदिन्छौँ, फोडिदिन्छौँ, भत्काइदिन्छौँ, उठाएर हामीले लगेर गइदिन्छौँ। चाहे त्यो चना चटपट बेचेको होस्, चाहे त्यो फलफुल बेचेको होस्। तर यो सिचुएसन भनेको जटिलभन्दा जटिल यो अवस्था अहिलेको कोरोनाको महामारीमा र यस्तो बेलामा यस्तो दृश्य, त्यो पनि एउटा नारीले बेचबिखन गर्ने एउटा सामान, उहाँको फलफुलहरू यसरी उठाएर यसरी लगिन्छ। अब यसरी सामानहरू उठाएर त लगेर गइयो, तर सामान उठाएर लैजानु भन्दा पहिला अवलोकन गर्न जरुरी छ कि त्यो सामान बेचेको पैसाले कतिजनाको पेट भरिएको छ र त्यो सामान नबेचेको दिनमा कतिजना भोको बस्छ भनेर अलिकति खोजी तलासी पनि गर्न जरुरी छ। कसैले सामान उठायो भन्दैमा त्यो हिरो हुँदैन, त्यो हिरो हुँदैन, त्यो महान हुँदैन। कसैले सामान उठायो भन्दैमा त्यो महान हुँदैन। कसैले आफ्नो पावर इस्तेमाल गर्यो भन्दैमा, जथाभावी पावर इस्तेमाल गर्यो भन्दैमा त्यो बलवान, त्यो शक्तिशाली कहिले पनि हुँदैन। बलवान शक्तिशाली त त्यो हुन्छ जसले आफ्नो दुःख र अर्काको दुःख एउटै सोच्छ, यो हो बलुवा। मैले भन्न खोजेको यो होइन कि तपाईहरूले पावरको गलत इस्तेमाल गर्नुभयो। मैले भन्न खोजेको यो हो कि तपाईहरूले आज एउटा बहादुर नारीलाई रुवाउनु भयो, एउटा बहादुर नारीलाई रुवाउनु भयो, एउटा हिरा, एउटा बहादुर नारीको मन रुवाउनु भयो, आँखाबाट आँसु नै निकाल्ने बाध्य बनाउनु भयो तपाईहरूले। सायद तपाईहरूलाई केही फरक पर्दैन होला, तपाईहरूलाई केही फरकै पर्दैन होला। उहाँको आँसु झरोस्, उहाँ चाहे जस्तो सुकै जे सुकै अवस्थामा हुनुहोस्, तपाईहरूलाई फरक पर्दैन होला। किनकि याद राख्नुहोस्, एउटा भिडमा मानवता हराएको छ भन्दैमा यति ठुलो संसारमा मानवता हराएको छ भनेर चाहिँ कहिले पनि नसोच्नु होला। मानवता, मानिसको मनभित्र मानवता अझै पनि जिउँदैछ। सहयोग गर्ने हातहरू अझै पनि भाँचिएका छैनन्, सहयोग गर्ने मनहरू अझै पनि मरेका छैनन्। दुई चारवटा भिडहरूमा मानवता हरायो भन्दैमा मान्छेप्रति घृणा गर्ने त्यो स्वभाव हटाइदेऊ। मानवता अझै पनि जिउँदैछ। र मैले भन्न खोजेको, हरेक आमा बहादुर हुन्, हरेक आमा देशको हिरो हुन्। हामी एक्लै हिँड्न त डराउँछौँ, यत्रो भिडमा एउटा महिला मान्छे आफ्नो लागि मात्र नभएर आफ्नो परिवारको लागि पेट भर्छु भनेर सङ्घर्ष गर्न निस्केको महिलाको यसरी टोकरी खोसिन्छ, यसरी ठेला खोसिन्छ, यसरी दुई चारवटा फलफुल खोसिन्छ भने त्यस्ता व्यक्तिलाई हिरो भन्दैन। हिरो त यी आमाहरू हुन्, यी आमाहरू हुन्। यदि यी आमाहरू बहादुर हुन्थेनन्, यी आमाहरू हिरो हुन्थेनन्, यी आमाहरू सङ्घर्षशील हुन्थेनन् र यी आमाहरू डरपोक हुन्थे भने नि एउटा घरमा एउटा बच्चा मात्र जन्मिन्थ्यो। यदि मृत्युदेखि कुनै आमाहरू डराउँथे भने नि, कुनै नारीहरू डराउँथे भने नि, एउटा घरमा एउटा बच्चा मात्रै जन्म लिन्थ्यो। याद राख्नुहोस्, मैले भन्न खोजेको यही हो, मैले भन्न खोजेको यही हो। कसैलाई दुःख दिनु छ, कतैबाट तपाईहरूले आदेश पाउनुभयो, चाहे कुनै तपाईँ संस्थाको कर्मचारी हुनुहुन्छ, चाहे तपाईँ नगरको, चाहे देशकै कर्मचारी हुनुहुन्छ, कुनै ठुलै कर्मचारी हुनुहुन्छ, तर तपाईँलाई आदेश आयो, तर त्यो आदेश पालन त गर्नुहोस्, तर त्योभन्दा पहिला विचार पुर्याउनुहोस्। कसैको यसरी दुःखले जोडेको आफ्नो सम्पत्तिप्रति तोडफोड गर्नु या खोस्नुभन्दा अगाडि त्यही सम्पत्तिले, त्यही सानो झिटीले कतिजनाको पेट भरेको छ त्यो ध्यान पुर्याउनुहोस् र मात्र अगाडि बढ्नुहोस्। जय नेपाल।